बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनिदिए, पछि सिंहदरबारमा आगोलागी पनि भयो। समर्थकहरूले भने त्यो त व्यङ्ग्य थियो। एउटा बहालवाला मन्त्रीले ठेकेदारको खुट्टा भाँच्नुपर्छ भनिदिए। समर्थकहरूले फेरि भने त्यो त ठेकेदारलाई नै बचाउनका लागि थियो र स्वयं मन्त्रीले पनि यसै भने। एउटा सांसदले शिक्षकको पैतालामा लौरोले बजाउनुपर्छ भन्यो, त्यसबेला पनि तर्क आयो त्यो त दलितको दमित आवाज थियो। तर एउटा सुकुम्बासी जसले महिनौदेखि कैदी सरह होल्डिङ सेन्टरमा थुनिएर बस्नु परेको पीडामा रिसको झोकमा खुकुरीले काट्छु भन्यो सिंहदरबार छिरेर, अनि उसलाई भने सार्वजनिक शान्ति विरुद्धको कसुर लगाएर पक्राउ गरियो। आखिर एउटै देशमा अभिव्यक्तिको मापन पनि मानिसको हैसियत हेरेर गरिने हो। नेताले भन्यो भने व्यङ्ग्य अनि गरिबले भन्यो भने अपराध। जसले बोल्न दे सरकार भनेर नारा घन्काएर सत्ताको तालाचाबी हातमा लियो नि, जसले सिंहदरबार जलाउँछु भन्यो उही देशको कार्यकारी प्रमुख छन् नि अहिले। र त्यही शक्तिले आज एउटा सुकुम्बासीलाई घर न घाटको बनाएर नपुगेर आज मुख बन्द गराएको छ र प्रहरीको खोरमा झाकेको छ। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू महिनौदेखि अमानवीय व्यवस्था अवस्थाबाट गुज्रिरहेका छन्। उनीहरूको आरोप छ उनीहरूलाई कैदी झैँ नियन्त्रणमा राखिएको छ, पर्याप्त खाना छैन, खानामा किरा भेटिन्छ, सरसफाइको अभावले रोग फैलिएको छ, काम गर्न जान नपाउँदा रोजगारी गुमेको छ, बालबालिकाको पढाइ रोकिएको छ र भविष्य अन्यलमा परेको छ। यति धेरै गुनासा बारम्बार सुनाउँदा पनि राज्यको कानमा बतास लागेको छैन। यही पीडाको आवाज बनेका भोजपुरका अरुण गाउँपालिकाका 39 वर्षीय डम्बर तामाङ अहिले प्रहरी हिरासतमा पुगेका छन्। यसबारेमा समाचार सम्प्रेषण गर्दा हामीमाथि नै रासोपाका समर्थकहरू, विशेष गरी बालेन शाहका समर्थकहरू हामीमाथि जाइलाग्छन् र हामीलाई नै भन्छन् पत्रकार। कसैको आवाजलाई दमित गर्दै गर्दा उनीहरूको आवाज बनेर बोल्न खोज्दा हामीलाई अनेक थरीका लाञ्छना लगाइन्छ। के न्यायको सिद्धान्त यही हो? डम्बर तामाङको अपराध के थियो? होल्डिङ सेन्टरको वास्तविक अवस्था सार्वजनिक गर्नु, आफ्नो साथीहरूको पीडा बोलिदिनु कि हामीलाई निकास देऊ भन्नु, अपराध यिनै थिए? यही हो उसको अपराध। फेरि डम्बर तामाङ भन्ने व्यक्ति कुनै अराजक स्वभावका व्यक्ति पनि होइनन्। यसअघि हामीले उनको अन्तर्वार्ताहरू लिँदा देखिन्थ्यो उनको विनम्रता। नपत्याए हेर्नुहोस् उनी अन्तर्वार्तामा कति विनम्रताका साथ प्रस्तुत हुन्थे।
यो आँखा जचाउँदा जचाउँदा अहिलेसम्म यो यता त्रिपुरेश्वरमा दुइटै आँखा अपरेसन गरेँ, अहिलेसम्म राम्रो अझै भएको छैन। अनि यता तिलगङ्गातिर अहिले गराउँदैछु, अझै एकचोटि अपरेसन गर्नुपर्ने छ, पैसा नै छैन अहिलेसम्म। अनि अब यता नानीहरूलाई अब यहाँ स्कुल पनि अजकल त भयो, यहाँ पढाइराखेको छ, फेरि अन्त कता सारेला होइन, स्कुलको पनि टुङ्गो छैन सर, अनि के गर्ने गर्ने।
तर केही युट्युबरहरूसँग डम्बरले किन यस्तो बोले? सायद युट्युबरहरूले अन्टसन्ट प्रश्न गर्दा वा सहँदा सहँदा दबिएका पीडाहरू विस्फोट भएको पनि हुनसक्छ ती शब्दहरू व्यक्त हुँदा। तर बोलेकै आधारमा प्रहरीले लगेर खोरमा थुनेको छ, हतकडी लगाएको छ। जब नागरिकको आवाज सुन्नुपर्ने राज्यले त्यसै आवाजलाई अपराध घोषणा गर्न थाल्छ, त्यहाँ लोकतन्त्र कमजोर हुन थाल्छ। विरोधलाई सम्बोधन गर्नु सट्टा विरोधीलाई नियन्त्रण गर्ने प्रवृत्ति कुनै पनि लोकतान्त्रिक शासनका लागि शुभ सङ्केत हुँदै होइन। अर्कोतर्फ राज्यको व्यवहारमा देखिएको दोहोरो मापदण्डले अझ धेरै प्रश्न उठाएको छ। चितवनमा गृहमन्त्रीले खाएको खानामा माछाको काँडा भेटिँदा व्यवसायीमाथि 3 लाख रुपियाँको जरिवाना हुन्छ ठाउँको ठाउँ। तर महिनौदेखि सुकुम्बासीलाई गुणस्तरहीन खाना खुवाइँदा खानामा किरा भेटिएको सप्रमाण सार्वजनिक हुँदा पनि त्यसरी खाना खुवाउनेमाथि कुनै कारवाही हुँदैन। कारवाहीको त परको कुरा, अनुसन्धान पनि हुँदैन। त्यसको जिम्मेवारी कसले लिन्छ? गरिबको स्वास्थ्यमा कुनै मूल्य राखिएको छैन, उनीहरूको सम्मान र मानवाधिकारको कुनै अर्थ छैन। अझ विडम्बना के छ भने काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको छ, तर वैकल्पिक व्यवस्थाको कुनै सुनिश्चितता छैन। जाने ठाउँ छैन, बस्ने ठाउँ छैन, काम गर्ने अवसर छैन। यस्तो अवस्थामा अब हामी कहाँ जाने भन्ने प्रश्नको जवाब कसैले दिएको छैन। बरु त्यही प्रश्न सोध्ने व्यक्तिलाई पक्राउ गरेर खोरमा लगेर जाकेको छ, बोल्न दिएको छैन, मुख बन्द गराइएको छ। सरकारी जग्गा खाली गराउनु राज्यको अधिकार हुन सक्छ, तर नागरिकलाई सडकमा फालेर वैकल्पिक व्यवस्था बिनै विस्थापित गरेर उनीहरूको पीडालाई बेवास्ता गरेर अन्तत आवाज उठाउनेलाई पक्राउ गरेर कुनै पनि सरकारले आफूलाई न्यायपूर्ण भन्न सक्दैन। लोकतन्त्रको वास्तविक परीक्षा आलोचना सहने क्षमतामा हुन्छ। सत्ता प्राप्त गरेपछि आलोचनालाई अपराध र असन्तुष्टिलाई शान्ति भङ्गको मुद्दामा बदल्ने हो भने त्यो लोकतान्त्रिक संस्कार होइन, शक्ति प्रदर्शन हो र शक्तिको उन्माद हो। आज प्रश्न डम्बर तामाङको मात्रै होइन, प्रश्न यो हो कि नेपालमा गरिब नागरिकले आफ्नो पीडा खुलेर भन्न पाउने अधिकार अझै बाँकी छ कि छैन?
प्रश्न यो हो कि अभिव्यक्ति स्वतन्त्रता सबैका लागि समान हो कि सत्ता र पहुँच भएकाहरूका लागि मात्र हो, बोल्न र लेख्न सक्नेहरूका लागि मात्रै हो? यदि नेताको उत्तेजक अभिव्यक्ति व्यङ्ग्य हो भने गरिबको आक्रोश किन अपराध हुन्छ? यदि कानुन सबैका लागि समान हो भने त्यसको प्रयोग पनि समान रूपमा हुनुपर्छ, नत्र कानुन न्यायको साधन होइन, शक्तिशालीको हतियार बन्छ। राज्यले अहिले डम्बर तामाङलाई होइन, आफ्नै लोकतान्त्रिक प्रतिबद्धतालाई कटघरामा उभ्याएको छ। अब निर्णय सरकारकै हातमा छ, समस्याको समाधान खोज्ने कि समस्याको आवाज उठाउनेलाई थुन्ने। आज सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ डम्बर तामाङहरूलाई सरकारले थुनेको विषयमा। धेरैले आवाज उठाइरहेका छन्। हिजो सिंहदरबार जलाउँछु भन्नेहरूलाई खुलमखुल्ला सरकारको तालाचाबी बुझाएर सत्तामा पुर्याइएको छ उपहार स्वरूप। अनि आज हामीलाई बाँच्न देऊ, हामीलाई निकास देऊ भनेर आवाज उठाउने स्वयं सुकुम्बासीहरूलाई उनीहरूको आवाज दमित गराउनका लागि उनीहरूलाई प्रहरीको खोरमा जाग्ने यो कुन प्रकारको न्याय हो? के यो न्यायको सिद्धान्त अनुसार छ? यो प्रश्नको जवाफ दिनु पर्दैन? अनि यी प्रश्नहरूमा घोत्लिन पर्दैन? अनि समर्थक हुँ भन्दैमा सरकारको नाङ्गो आँखाले ढाकछोप गर्न मिल्छ? हामी गम्भीर बन्न जरुरी छ।
दुईवटा छोरीहरू छ,
कत्रो कत्रो
मसिनै छ, एउटा 8 वर्षको भयो, एउटा 4 वर्षको भयो। अनि फेरि महानगरले अब पढाउनु लगेको भन्छ, जुत्ता पनि किनेको छैन एउटालाई होइन, त्यो कालो जुत्ता पनि चाहिन्छ अरे, एउटा सेतो मात्रै दिएछ। अनि त्यहाँ फेरि बुकहरूको नि पैसा मागिरहेछ भन्छ, त्यो खै केही व्यवस्था पनि गरेको छैन सर। अनि हामीहरूलाई त अब जस्तो भात मात्रै दिन्छ, खाजा पनि दिँदैन, त्यो बिहान चिया दिन्छ, त्यति नै, दिउँसो खाजा पनि छैन, एकैचोटि बेलुका भात। अनि चाँडो चाहिँ अब कता लान्छ, लगेदेखि हुन्थ्यो भनेको, खै यो के हो के हो, म त के भनौँ के नभनौँ भइसक्यो।
2 महिना बस्दाखेरि त एकदम उकुस मुकुस भयो होला।
हुन त म त होइन त्यहाँ पनि बस्ने नै हो, रोजगार थिएन केही थिएन है, 9-10 वर्ष भयो काम नगरेको, उकुस मुकुस त छैन। मलाई मेन कुरो अब सामानहरू यत्रो छ, भिज्यो भने त होइन अब कसले दिने होइन। अब त्यो हराएको सामानको त अहिलेसम्म अस्तिदेखिको भनेको अहिलेसम्म काहीँ त्यो अब त्यही त दिएको छैन। अब यो गयो भने त झन् भिज्यो भने त सबै भिजिगयो नि सर, अनि यो कसले दिने र खै हामीहरूलाई। अनि छिटो गरिदियो, जता लगे पनि छिटो लगे हुन्थ्यो भनेको, खै लाँदैन। अब लाने नलाने हो, यहीँ एक वर्षसम्म यहीँ बिताउने पर्ने जस्तो छ होइन, बुझे अनुसारले सर। अब खै भन्ने के नभन्ने अब यो खै।
बच्चाहरूले के भन्छन्?
हजुर,
बाल बच्चाहरूले के भन्छन्?
बच्चाहरूले त अब तिनीहरूलाई त जता बस्छ त्यतै रमाइलो, केही न केही हिँड्नु पाएको छ, खानु पाएको छ, कुदेको छ।
अब
अन्यल भयो नि सर। अब हेर्नु न, अब त्यो पहिलेको ठाउँमा अलिक राम्रो पढाइ थियो, यहाँ त पढाइ पनि राम्रो नहुने रहेछ, त्यो वास्तै नगर्ने रहेछ है। त्यो महानगरले लगेको सरकारी स्कुल बस, हुन त उता पनि सरकारी नै थियो, अलि त्यता चाहिँ अब अलिक राम्रै पढाउँथ्यो, यहाँ त त्यतिकै नि हेर्दा पनि रहन्छ त्यति राम्रो है, हेरचाह पनि नगर्ने रहेछ बच्चाहरूको। अनि होमवर्क सोमवर्क पनि राम्रो नहेर्ने रहेछ, त्यत्तिकै पढाइ पनि अनि बिग्रिने भयो बच्चाहरूको पनि।
तपाईँलाई चाहिँ अपरेसन गर्न पाए हुन्थ्यो भन्ने छ।
हजुर, गर्नु पाए हुन्थ्यो, त्यो पैसा नभएर होइन, फेरि एकचोटि चेकअप गर्नु जानुपर्छ तिलगङ्गामा, अनि त्यस पछाडि बल्ल चाहिँ
यहाँ के भन्छ, यहाँ यो कुरो राख्नु भएको छैन यहाँ कसैलाई?
यहाँ महानगरबाट त्रिपुरेश्वरमा गएको, यो तपाईँको आँखा हुँदैन, अपरेसन त गर्नुपर्छ, अनि हुँदैन भनेपछि त्यहाँ गरिनँ है मैले, त्यही पनि 6 महिना गर्न आउनु भन्दै थियो, ठिक नभएपछि के भनेर अनि तिलगङ्गामा गर्दाखेरि अलिक राम्रो भइरहेछ। पहिले त्यहाँ गरेको त्रिपुरेश्वरमा दुवैपट्टिको, अनि राम्रो भएन, अनि धेरै पछाडि अनि धेरै भयो आँखा बिग्रेको तपाईँको 28 वर्षदेखि, अहिले 38 वर्ष, 28 वर्षदेखि बिग्रेको, अनि त्यहाँदेखि अहिलेसम्म
अपरेसन कति खर्च गर्नुभएको त्यति बेला?
थुप्रो खर्च भयो नि तपाईँको है। मेरो त्यो हस्पिटल पनि सबै लुट्ने त हो नि, अब रगत चेक गर्ने रे, सुगर रे, प्रेसर रे, अनि फेरि पहिले मेरो त्यो छेरोको औषधि खाएको थिएँ 8 महिना जति, अनि त्यो पनि जचाउनु पर्ने रे, जचाउनु मात्रै 6000 लागेर अनि अपरेसन गर्नुलाई 15,000, औषधि छुट्टै, लगभग तपाईँको 80,000 जति सिद्धियो चान्चुन अहिलेसम्म।
ए, अहिले 10,000ले अड्किनु भयो।
हजुर, अनि अहिले चाहिँ त्यो शिविरमा गएको थिएँ, अनि शिविरमा गरिरहेको छु, अनि यो चाहिँ 9-10 हजारले अड्किरहेको छु अहिले चाहिँ।
यस कसैले सहयोग गरिदिएदेखि चाहिँ उपचार हुन्थ्यो भन्ने अपेक्षा छ त।
अनि हजुर, कतैबाट आएदेखि चाहिँ होइन उपचार हुन्थ्यो गर्थ्यो भन्ने चाहिँ मेरो चाहिँ त्यसो।